पुरै दौडधुपमै छु म अहिलेसम्म। अब शुक्रबार यसको रिलिज रामनवमीको दिनमा आदरणीय दर्शकवृन्दहरूलाई हामीले भगवानहरूलाई हामीले सुम्पिदिएका छौँ हाम्रो चलचित्र। अब पुरै दौडधुपको क्रममै छु अहिले पनि। तपाईँले यहाँ बोलाउँदा नै अन्तै थिएँ, अन्तबाट यहाँ आइरहेको छु। पुरा दौडधुप चलचित्रलाई कसरी अलिकति सबैको कानसम्म पुर्याउने, हामी तीन भाइ भन्ने चलचित्र छ भनेर त्यसको लागि नै दौडधुपमा छु म अहिलेसम्म।
ढुकढुक त अलिअलि त भइ नै हाल्छ होइन, तैपनि हामीले राम्रो बनाउने प्रयास गरेका छौँ। सबै टिम, इन्टायर टिमले, कलाकारहरूले राम्रो काम गर्नुभएको छ। हाम्रो निर्माताहरूले पनि राम्रो तरिकाले हामीले चाहिँ जुन एउटा टिम खडा गऱ्यौँ त्यो टिमले बडा सन्तुष्ट नै छु म। सबैबाट राम्रो बनेको पनि छ जस्तो लागेको छ फिल्म होइन। हामी सबैजनाले इन्टायर टिमले चाहिँ धेरै मिहिनेत पनि गरेका छौँ। त्यो भएर फिल्म राम्रो बनेको छ, बनाएका छौँ चाहिँ हाम्रो टिमले।
यसमा त रेस्पोन्सको कुरा गर्ने हो भने टिजरमा धेरै राम्रो रेस्पोन्स आइरहेछ, पाइसकेँ मैले, म गएँ अहिले पनि हेरिरहेको छु। राम्रै हेर्ने क्रम जारी नै छ। दर्शकहरूले राम्रो साथ दिनुभएको छ टिजरलाई, ट्रेलरलाई। अस्ति भर्खर गाना पनि रिलिज भयो, गत एक हप्ता भयो हुन लाग्यो। गाना पनि राम्रै गइरहेछ, किनभने लास्ट आवरमा आएर हामीले गाना सुट गऱ्यौँ। त्यही पनि अहिलेसम्म भ्युजहरू राम्रै पाइरहेछ, प्रतिक्रिया राम्रै छ। सम्भवतः त्यही प्रतिक्रिया र त्यही भ्युजहरूले गर्दा पनि चलचित्र हलसम्म हाम्रो आदरणीय दर्शकवृन्दहरू आइदिनुहुन्छ भन्ने ठुलो आशामा छौँ हामी। र एकचोटि चलचित्र हेरेर अनि त्यसपछि त्यसको प्रतिक्रिया दिनुहुन चाहिँ सम्पूर्ण हाम्रो भगवान रूपी दर्शकहरूलाई म यहीँबाट अनुरोध गर्दछु। हामी तीन भाइमा त्यस्तो के छ भन्दाखेरि पनि एउटा हाम्रो चलचित्र हामी तीन भाइ, अब कति पनि टिका टिप्पणीहरू आइरहेछन्। पहिलाको ठुलो ब्रान्डको चलचित्र हामी तीन भाइलाई लिएर चाहिँ कति टिका टिप्पणी आइरहेछन्, त्यसमा चाहिँ नगइदिनु होला आदरणीय दर्शकवृन्दहरूलाई म यहीँबाट त्यही भन्न चाहन्छु। किनभने हाम्रो यो फुल्ली न्यू भर्जन हो, हामी नाम मात्र चाहिँ हामी तीन भाइ राखेका हौँ। किनभने ब्रान्ड अब पहिला सुपरहिट फिल्म पनि हो, तर हामीलाई त्यो हामी तीन भाइसँग कम्पेयर नगरिदिनु होला। र हामीले त्यो हामी तीन भाइ भन्ने नामलाई चाहिँ चलचित्रमा मर्न दिएका छैनौँ। चलचित्र हामीले त्यसरी लगेका छौँ र हामीले यो चलचित्र बनाउँदाखेरि र कथावस्तु लिँदाखेरि र त्यही अनुसारको नाम सुइटेबल भएको कारणले गर्दाखेरि हामीले हामी तीन भाइ भन्ने नाम दिएका हौँ। यसमा चाहिँ पहिलाको कम्पेयर गरेर हामी तीन भाइलाई पहिलाको जुन शिव रेग्मी दाईको चलचित्र थियो हामी तीन भाइ, त्यसलाई कम्पेयर नगरिकन एउटा न्यू भर्जनको चलचित्रलाई दर्शक सामु ल्याएका छौँ हामीले। अब हामीले आजसम्म चाहिँ हाम्रो थियो, अहिले हामी सबैको चलचित्र भइसकेको छ। यो चलचित्र एकचोटि हेरिदिनु होला र हामी तीन भाइ कस्तो बनेको छ एकचोटि हेरेर प्रतिक्रिया दिनु होला भन्ने म यही तपाईँहरूको सामु यही टिभी इन्टरभ्यूबाट म उहाँहरूलाई आदरणीय दर्शकहरूलाई चाहिँ म पूर्ण रूपले चुलो निम्तो पनि दिन्छु। एकपटक चाहिँ हामी तीन भाइ एकचोटि हेरिदिनु होला र त्यसको प्रतिक्रिया दिनु होला कस्तो छ भनेर। हामीले घटेका गाउँघरमै घटेका समसामयिक घटनामा आधारित चलचित्र बनाएका छौँ। सम्भवतः सबैलाई मनपर्ने चलचित्र बनाएका छौँ। हामीले अब सर्टिफिकेट पनि you certificate पाएका छौँ। बच्चादेखि बुढासम्मले हेर्न मिल्ने चलचित्र बनाएका छौँ। कमर्सियल, अलिअलि एक्सन त हुनैपर्छ चलचित्र बनाएपछि, एउटा मनोरञ्जनात्मक र पारिवारिक सानोतिनो सन्देशमूलक पनि हुनुपर्छ चलचित्रमा। त्यसले गर्दा सन्देशमूलक पनि छ र इन्टरटेनमेन्टको फुल खजाना, कमेडी अल टोटल हामीले मिश्रण गरेर चाहिँ हामी तीन भाइ भन्ने चलचित्र तयार गरेर हामी आदरणीय दर्शकहरूलाई चाहिँ हामी शुक्रबारबाट नजिकैको सिनेमा हलहरूमा उहाँहरूको जिम्मामा लगाउँदैछौँ।
त्यो समय र अहिलेको समय फरक छ। त्यो समयमा राजेश दाई, निखिल दाई, श्री दाईहरूको चाहिँ एउटा जुन एउटा स्टारडम थियो होइन, हुन त अहिले पनि छ, तर अहिले थोरै अलिकति चेन्ज भएको छ। त्यो कारणले अहिलेको नयाँ पुस्ता भनौँ न, नयाँ पुस्तालाई चाहिँ हामीले यो सब्जेक्टमा लिएका हौँ।
के छ कुराकानी?
संवाद गरिएन, किन भन्दा हाम्रो सब्जेक्टै त्यो उहाँहरूलाई एउटा जुन उहाँहरूले एउटा ब्रान्ड बनाएर जुन एउटा चाहिँ एउटा छुट्टै एउटा स्तरीय जुन फिल्म बन्यो त्यो फिल्मसँग हाम्रो तुलना गर्न मिल्दैन हामीले होइन। त्यो एउटा चाहिँ लिजेन्ड चाहिँ हाम्रो डाइरेक्टर साहब शिव रेग्मी डाइरेक्टर साहबले चाहिँ बनाउनु भएको गर्नुभएको, त्यो कारणले हामीले त्यतातिर हामीले ध्यान दिएनौँ। मात्रै अहिले त्यो नाम मात्रै हामीले चाहिँ लिएका हौँ, अरू त्यसको कथावस्तुदेखि लिएर अरू कुनै चिज पनि हामीले त्यसमा समावेश गरिएको छैनौँ। त्यो कारणले त्यसरी चाहिँ गरेका। हाम्रो कथावस्तु नै फरक छ कि त्यो पहिलाको चाहिँ कलाकारहरूसँग त्यो पहिलाको त्यो सब्जेक्टसँग चाहिँ नमिल्ने अलिकति फरक छ। त्यो कारणले हामीले चाहिँ त्यतातिर हामीले उ गरेनौँ। जुन अहिले चलिरहेको चाहिँ जुन अहिलेका हाम्रो चाहिँ यो हाम्रो चलचित्रको चाहिँ कलाकारहरू नै यसमा चाहिँ लायक भनौँ फिट हुने भएको कारणले हामीले त्यतातिर अरूतिर हामी गइएन। हामी यहीभित्र नै बसेर चाहिँ हामी चाहिँ उ गरियौँ।
होइन, मैले त्यो चिज चाहिँ गरिनँ कि यो एउटा मेरो एउटा यो सोचाइ, मेरो ड्रिम प्रोजेक्ट यो चाहिँ हामी तीन भाइ भन्ने चलचित्रबाट म भयङ्करै इन्सपायर, त्यसले गर्दाखेरि मलाई भयङ्करै मन परेको टाइटल। अनि मैले उहाँलाई डाइरेक्टर साहबलाई भने, डाइरेक्टर साहब किनभने योभन्दा अगाडि 22 वर्ष अगाडि बनेको हामी तीन भाइमा पनि आबद्ध हुनुहुन्थ्यो उहाँ, शिव रेग्मी दाईसँग उहाँले काम गर्नुभएको। अनि मैले उहाँलाई प्रस्ताव गर्दाखेरि हामी तीन भाइ भन्ने चलचित्र चाहिँ हामी गरौँ, तर फुल्ली न्यू भर्जनमा गरौँ। हामी त्यो चलचित्र पहिलाको हामी तीन भाइ चलचित्रलाई कुनै पनि हामी कुनै कथावस्तु केही पनि नमिल्ने गरी र अल टोटली कलाकारहरू पनि सबै चेन्ज गरेर एउटा राम्रो स्क्रिप्टमा एउटा चलचित्र गर्नु पऱ्यो डाइरेक्टर साहब भनेर मैले उहाँलाई प्रस्ताव गरेपछि उहाँ रेडी हुनुभयो। त्यसपछि हामीले 4-5 वटा स्क्रिप्ट पनि हेऱ्यौँ, सबै गऱ्यौँ, स्क्रिप्टहरू पढ्यौँ। पछि पढ्दै जाँदाखेरि स्क्रिप्टमा पनि अलिकति मेल खाने पढायो, एक्सन स्याक्सन एन्ड then यस्तो भयो, हामीलाई चाहिएको त्यो कथावस्तु थिएन। र पछि हामीले हाम्रो राइटरजी शिवम अधिकारी, होइन डाइरेक्टर साहब, शिवम अधिकारीजीलाई चाहिँ यस्तो यस्तो छ, यस्तो यस्तो भनेर हामीले चाहिँ वान लाइन कथा उहाँकै हो, वान लाइनमा कथा उहाँले चाहिँ सर सुनाउँदाखेरि यसमा चाहिँ चलचित्र गर्दा बेस्ट होला जस्तो लागेर अनि शिवम अधिकारीजीले चाहिँ पटकथा संवाद उहाँले भर्नुभयो र पछि भरेर गर्दाखेरि भयङ्कर चित्त बुझ्यो र हामीले चाहिँ त्यो कथालाई सुइटेबल हुने, त्यो कथाले मागेका पात्रहरूलाई मात्र अनि हामीले इन्भल्भ गरायौँ। किनभने पुराना कलाकारलाई हामीले चाहिँ त्यसमा राख्नुपर्ने नै थिएन। हामीले पात्र जुन कथाले मागेको पात्र, अहिले जति पनि हाम्रो कलाकार हुनुहुन्छ, हाम्रो जुन कथा छ हाम्रो चलचित्रको, त्यो चलचित्रको कथावस्तुले मागेका कलाकारहरूलाई हामीले चाहिँ इन्भल्भ गराएर हामीले चलचित्र पुरा गरेर अहिले दर्शकहरूलाई सुम्पिएका छौँ।
लगानी, अब लगानीको त के कुरो हो, लगानी त अब जति सोचे अनुसारले त्यो हुँदैन होइन। अब लगानी त हामीले अब यति नै भनेर छैन, अब लगानी अब
अझै भइरहेछ,
अझ हुँदैछ
अझ हुँदै पनि भइरहेछ, अहिले पनि भइरहेछ होइन।
अझै टुङ्गिसकेको छैन।
अब टुङ्गिसकेको छैन। अहिले चाहिँ अब लगानीको बारेमा कति एक्ज्याक्ट कति हुन्छ भन्ने कुरा चाहिँ अब त्यो चाहिँ अब रिलिजको पछि नै अब थाहा हुन्छ।
रिलिज भइसकेपछि मात्रै त्यसको उ हुन्छ।
अब यो कुरा चाहिँ शनिबार बेलुकासम्म थाहा हुन्छ यो कुरा चाहिँ, किनभने अब लगानी अब गर्दाखेरि सोचेर गरे हुन्छ एउटा होइन, पछि जाँदा गर्दै गर्दै जाँदाखेरि कति कुराहरू अपुरो भइरहेको हुन्छ होइन, त्यसमा लगानी बढ्दै जान्छ, त्यो चिज चाहिँ हुन्छ होइन।
यो कुरा, शनिबार बेलुका थाहा हुन्छ।
जोखिम भन्दा नि यस्तो पहिला मेरो विषयमा भन्नुपर्दाखेरि पहिला मैले 64 सालमा एउटा फिल्म पनि निर्माण गरेको थिएँ, शिकार भन्ने निर्माण गरेको थिएँ। हामी एउटै टिमवर्क भएर संयुक्त रूपमा गरेको थियौँ दुई तिनजना हामी। त्यो बेला हाम्रो चाहिँ यो मेरो चाहिँ हलसम्म आउनु पाएन, पुरा फिल्म पिक्चर चाहिँ पुरै कम्प्लिट भयो। र त्यो बेला 64 सालको कुरा हो यो होइन। अब किनभने पहिल्यै अनुभव गरेर के हिँडेको व्यक्ति हो म, त्यो हिसाबले गर्दाखेरि अब त्यसमा अनुभव बटुलेर अहिले यो यसमा आउँदाखेरि चाहिँ अब यो हामी तीन भाइकोमा आउँदाखेरि चाहिँ सबै फुल्ली अब हामीले अब जो यसरी गरौँ, उहाँ नि अब डाइरेक्टर साहब होइन, उहाँ अब प्रस्तुत गर्ने मेरो साथी अब लङ्गोटिया यारै हो उहाँ होइन, साथी अर्को एउटा एकजना साथी नै हुनुहुन्छ हाम्रो तिरेन्द्र श्रेष्ठ, हाम्रो तपाईँलाई थाहा अवगतै होला, थाहा होला नि त्यो होइन। उहाँहरू हामी सबैजना मिलेर सरसल्लाह गरेरै अगाडि भयो। जो अब यो अब फिल्मको बारेमा भन्दाखेरि उहाँले अघि भन्नु भइहाल्यो, हामी फुल्ली कन्फिडेन्स छौँ, किनभने हामीले कन्टेन्ट राम्रो बनाएको छौँ होइन। उहाँले अरू अरू कुरा सबै भन्नु भइसक्यो उहाँले, अब कन्टेन्ट राम्रो बनाएको छौँ, हामीले चाहिँ फुल्ली होप छ मेरो तर्फबाट चाहिँ। र अब अहिले हामी अब पर्सिबाट हामीले दर्शक सामु, हामीले भगवान् रूपी दर्शक सामु नै हामीले पेस के गरेका छौँ। अब दर्शकै उहाँहरूको प्रतिक्रिया कस्तो हुन्छ उहाँहरूबाटै अनि थाहा भएर अब हामीले चाहिँ त्यही निष्कर्ष निकाल्ने हो। ढुक्क भन्दा नि यस्तो, ढुक्क भन्दा नि अब के हुन्छ भने अब यो अब हामीले अब एउटा काम गर्दाखेरि होइन, अब आफ्नो चिज त अब आफूलाई ढुक्क लागिहाल्छ होइन। आफूले काम गर्दाखेरि आफूले बेनिफिट आओस्, आफूले अब उठा के अरे लगानी गरेको बेनिफिट आओस् भन्ने सबैलाई आफ्नो चिज त माया लागिहाल्छ, ढुक्क भइहाल्छ होइन। तर यसमा चाहिँ म पूर्ण रूपले ढुक्क किन छु भने हाम्रो कन्टेन्ट राम्रो भएको छ र हाम्रो डाइरेक्टर साहबले एकदम राम्रो त्यसलाई चाहिँ राम्रोसित डाइरेक्सन गर्नुभएको छ र हामीले पनि हेऱ्यौँ, सबै कलाकार राखेर होइन, हामीले पनि फिल्म पनि हेऱ्यौँ। म मेरो पर्सनल तर्फबाट भन्दाखेरि फिल्म पनि हेर्दाखेरि मलाई सरर बगेको छ, तर म चाहिँ ढुक्क छु कि जो दर्शकले चाहिँ मन पराइदिनुहुन्छ भन्नेमा म पूर्ण रूपले ढुक्क छु। र दर्शकहरूले चाहिँ फुल्ली एप्रिसिएट गरेर फुल्ली दर्शकहरूले चाहिँ मनोरञ्जन लिएर जो राम्रो प्रतिक्रिया दिनुहुन्छ भन्ने चाहिँ म फुल्ली ढुक्क छु।
म त यसमा फुल्ली आशावादी नै भएर मैले चाहिँ यो टाइटलमा चाहिँ सिनेमा गरौँ भनेर सबै डाइरेक्टर साहबलाई, उहाँ कार्यकारी निर्माताजी, अर्को साथी हुनुहुन्छ त्रिरत्न श्रेष्ठजी, तपाईँहरूलाई थाहा नै छँदैछ, उहाँ अलिकति व्यस्तताको कारणले यहाँ आउनु सक्नु भएन, नत्र हामीसँगै हुनुहुन्थ्यो उहाँ अलिकति व्यस्तताले गर्दाखेरि। म त अब हामीले अब यति मेहनत गरेर गरेका छौँ दर्शकहरूको मनोरञ्जनको लागि र सन्देशमूलक चलचित्र बनाएर उहाँहरूलाई हामीले सुम्पिँदैछौँ र बाँकी त उहाँहरूकै हातमा हो, उहाँहरूले हेरिदिएर कस्तो छ के छ प्रतिक्रिया दिनु भएपछि मात्र चाहिँ ऊ छ। अहिलेसम्म पनि म त कन्फिडेन्ट नै छु। चलचित्रको नाम एउटा ब्रान्ड हामीले चाहिँ राखेको छौँ, तर त्यो ब्रान्डसँग तुलना नगरिकन एकचोटि चलचित्र चाहिँ कस्तो बनेको रहेछ भनेर चाहिँ भगवान रूपी दर्शकहरू एकचोटि हलसम्म आएर हेरिदिएपछि मात्र त्यसमा चाहिँ अनि कन्फिडेन्ट हो कि के भन्ने कुरा त त्यहाँनिर हुन्छ होइन। कन्फिडेन्ट त फुल्ली कन्फिडेन्टै हो। अब फिल्म लाग्छ हलमा, पहिला पहिलाको हामीले अरू अरू चलचित्र पनि हेरेका थियौँ, फिल्म कहिले लाग्छ कहिले उत्रिन्छ ठेगान नहुने होइन। तर अब त्यो कसरी के भइरहेछ भन्ने कुरा भन्दा पनि हामीले चलचित्र चाहिँ पूर्ण रूपले सबैले हेर्न मिल्ने चलचित्र र बनाएका छौँ, सन्देशमूलक चलचित्र बनाएका छौँ। एउटा कथावस्तुलाई सुइटेबल, एकदम सुइट हुने कलाकारहरूलाई छनौट गरेर हामीले चलचित्र निर्माण गरेका छौँ। यस चलचित्र निर्माण गर्दाखेरि हामीले गर्दाखेरि मैले प्रस्ताव लाँदाखेरि डाइरेक्टर साहबलाई भन्दाखेरि डाइरेक्टर साहबले पनि यो कथामा भयङ्कर राम्रो छ भनेर उहाँको तर्फबाट गर्न सक्ने चिज उहाँले गर्नुभएको छ। डाइरेक्सन पक्षमा भन्नुहुन्छ नि उहाँले योभन्दा अगाडि 5-6 वटा सिनेमा गरिसक्नु भएको छ, त्योभन्दा उत्कृष्ट डाइरेक्सन उहाँले निर्देशन गर्नुभएको छ यस चलचित्रलाई। त्यसको लागि त म फुल्ली कन्फिडेन्स नै छु र बाँकी त सबै दर्शकहरूको, भगवान रूपी दर्शकहरूलाई नै सुम्पिने हो। त्यस्तो गुनासो दुखेसो हुने भइदिए भए भित्रभित्र मलाई केही पनि छैन।
भित्रभित्र
फुल्ली न्यू कथावस्तुले मागेको आर्टिस्टहरू ल्याउनु नै हाम्रो एउटा ऊ थियो, लक्ष्य थियो। त्यो लक्ष्य हामीले पुरा गरेका छौँ। यदि हामीले स्टार कास्टै राखेर गर्ने हो भने त हामी स्टार्टिङमै स्क्रिप्ट कथावस्तु नै हामी अलिकति चेन्ज गरेर अलि स्टार अहिलेको सोचाइ भनाइ अनुसारको स्टार स्टार कलाकार लिएर गरौँ भन्ने त्यो पनि आउँछ। हाम्रो कुनै स्क्रिप्ट त्यस्तो आइपुग्यो भने हामी स्टार स्टार पनि लिएर गर्न सक्छौँ। तर हाम्रो चाहिँ यो एउटा कस्तो थियो भने शुद्ध पारिवारिक चलचित्र र सबैले हेर्न मिल्ने चलचित्र, एउटा सन्देशमूलक चलचित्र र एउटा गर्दा गर्दा बनेको कथालाई सुइटेबल हुने चलचित्रमा यो पात्र ठिक हुन्छ भनेपछि मात्र हामीले चाहिँ पात्रहरू छनौट गरेर अहिले हामीले जति पनि राखेका छौँ, हाम्रो चलचित्रमा अभिनय गर्नुभएको छ उहाँहरूले, हिरो हिरोइनहरूले र अरू आर्टिस्टहरू हुनुहुन्छ जस्तै राजाराम दाईहरू हुनुहुन्छ, हाम्रो झाजीहरू, सबैले उत्कृष्ट उहाँहरू एकदम हाम्रो कथावस्तुलाई सुइटेबल एकदम हुने भएर चाहिँ हामीले यता चाहिँ चलेका आर्टिस्टहरूसँग चाहिँ हामी चाहिँ गएनौँ पनि र सोचाइमा पनि परेन।
धेरै वर्षदेखि काम गरिरहनु भएको छ।
होइन, नयाँ भनेर बिल्कुल नयाँ पनि होइन। उहाँहरू जस्तै हाम्रो विनोद न्यौपानेले धेरैवटा फिल्म गरिसक्नु भएको छ। लक्ष्मी बरदेवा थिएटरबाट आउनुभएको, विनोद पनि थिएटरबाट आउनुभएको, कुशल पनि थिएटरबाट आउनुभएको। त्यसपछि एउटा नयाँ भनेको एउटा हाम्रो जुन नव प्रतिभा चाहिँ फलित राई हो, नत्र त अरू सम्पूर्ण कलाकार त काम गरि नै रहनु भएको, जस्तै मार्केटमा अलिकति बढी चर्चा नभएको मात्रै हो। उहाँहरू चाहिँ एकदम पर्फेक्ट, हाम्रो सब्जेक्टमा एकदम पर्फेक्ट चाहिँ कलाकारहरू हुन्। उहाँहरू नयाँ भनिहाल्न चाहिँ त्यही एकजना फलित बाहेक चाहिँ अरू त काम गरिरहनु भएकै हो, मार्केटमा अलिकति नदेखेको, चर्चा नभएको मात्रै हो। र मैले चाहिँ यो सब्जेक्ट कस्तो, अघि हामी तिनजना बसेरै सुरुमा सुरु गर्दाखेरि चलचित्र सुरु गर्ने बेलामा यो सब्जेक्टमा गर्ने भनेर जुन टाइटलको विषय छ त्यो टाइटल चाहिँ यो राख्ने कि यो राख्ने भन्दा भन्दै भन्दा पनि त्यो राख्न गएको, त्यो राख्ने भनेर हामीले त्यसलाई नै फोकस गरेर गरेको चाहिँ होइन। त्यसमा चाहिँ बढी चाहिँ फेरि उहाँको फोकस हो, मेरो चाहिँ होइन। मैले चाहिँ होइन यो नामको यो एउटा एकदम नाम हो होइन, एउटा चलचित्र उद्योगको एउटा ठुलो एकदम स्थान बनाएको चलचित्र हो, यसको नाम राख्दा भोलि हामीलाई अप्ठ्यारो पनि पर्न सक्छ भनेर भन्दाखेरि होइन, हाम्रो कथावस्तु राम्रो छ, हाम्रो कलाकारहरूले न्याय दिन्छन् यो सब्जेक्टमा, त्यो कारणले यही नाम राख्दा ठिक हुन्छ भनेर चाहिँ उहाँले चाहिँ भनिसक्यो, हाम्रो प्रस्तुतकर्ताले भनिसकेपछि ल ठिकै छ नि त भनेर त्यसरी गर्यो। एउटा पारिवारिक, सामाजिक, अर्ग्यानिक विषयमा बनेको छ अहिलेको हाम्रो यो हामी तीन भाइ चलचित्र। राम्रो बनाउने प्रयास गरेका छौँ सबैजना टिम मिलेर। मैले मात्रै डाइरेक्सन गरेर मैले गरेको हुँ भन्दा पनि उहाँ निर्माताहरूले पनि मलाई सपोर्ट गर्नुभयो, कलाकारहरूले राम्रो समय दिएर, जस्तै हामी चितलाङ गएर 1 महिना 22-28 दिन जति बस्यौँ होइन। त्यो सबै इन्टायर टिमले नै राम्रो काम गर्नुभएको छ र राम्रो बनेको छ जस्तो लाग्छ मलाई। मैले यो अहिले मेरो पाँचौँ फिल्म हो होइन। त्यो भएर फिल्म राम्रो बनाउने प्रयास चाहिँ सधैँ नै भइरहन्छ र यो पनि राम्रो बनाउने प्रयास गरेका छौँ। समस्या भन्दा पनि जस्तै बर्खाको सिजन थियो, अलिकति समस्या चाहिँ तपाईँको थोरै देखियो त्यति बेला। पानी जस्तै हामीले साउनबाट सुरु गरेका थियौँ, अब नि जब हिँड्न लाग्यो, बिहान उठेर युनिट लिएर हिँड्न लाग्यो, पानी दर्र आउँथ्यो। अनि त्यसपछि फेरि हामी सल्लाह गरेर होइन ल यो आज चाहिँ हामी इन्डोर छिरौँ, इन्डोर गरौँ भन्ने। त्यसपछि हामी बसेको ठाउँ र चाहिँ लोकेसन चाहिँ लगभग लगभग आधा घन्टाको डिस्टेन्समा थियो माथि गाउँमा, हामी तल चाहिँ फेदीमा बसेका थियौँ चितलाङको। अनि त्यो उसमा चाहिँ अलिकति पानीले चाहिँ त्यो बर्खाको मौसमको कारणले अलिक डिस्टर्ब चाहिँ भयो। जस्तै हामी 25 दिन 28 दिन कति बस्यौँ, बस्दाखेरि पानीले अलिअलि डिस्टर्ब गर्यो। खासै अरू त्यस्तो उ त डिस्टर्बहरू त्यस्तो उयोहरू त अब्सट्याकलहरू त केही पनि भएन। राम्रोसँग टाइममै सुटिङ सकियो, सबै कलाकारहरूले साथ दिनुभयो, टेक्निसियनले साथ दिनुभयो होइन, राम्रो तरिकाले सम्पन्न भयो।
फिल्म क्षेत्रमा समस्या एउटा अलिकति चलचित्र जानेका मान्छेहरूले चाहिँ चलचित्रलाई अलिकति प्रायोरिटी दिएर चाहिँ चलचित्र कस्तो बनाउँदाखेरि ठिक हुन्छ भनेर चाहिँ चलचित्र बनाउनु चाहिँ उचित लाग्छ मलाई। र यहाँ चाहिँ कस्तो छ भने चलचित्र बनाउनु त आउने, कसलाई मुर्गा बनाउने होइन, कहाँबाट खोजेर ल्याउने होइन, त्यस्तो प्रविधि चाहिँ अहिले यो भयङ्करै बढेको छ। अब एउटा निर्देशक हुन्छ अलिअलि फिल्म जानेको, फिल्मको अलिकति फ मात्र जाने हुन्छ, अनि त्यहाँभन्दा अरू जाने हुँदैन। चलचित्रको च मात्र जाने हुन्छ, त्यहाँभन्दा पछाडि के छ जाने हुँदैन। अनि कता कताबाट बिचरा दुःख पीडा गरेका निर्माताहरूलाई ल्याएर चाहिँ निर्माता बनाएर चाहिँ उनीहरूलाई चाहिँ झिटी झाम्टै उछाडेर पठाइन्छन्। त्यही भएर त्यो प्रविधि चाहिँ भयङ्कर नराम्रो छ चलचित्रमा। अलिकति जानेर चलचित्र, अनि एउटा चाहिँ के भन्छु भने चलचित्र बनाउन आउँदाखेरि निर्माण जसले गर्न आउँछ उहाँहरू पनि अलिकति चलचित्रको बारेमा बुझेर मात्र चलचित्र निर्माण गर्न आउँदाखेरि राम्रो हुन्छ, चलचित्रलाई पनि टेवा मिल्छ। र निर्देशकहरूले पनि त्यसै गर्नु पर्यो। चलचित्र बनाउन आउँछु भने इन्ट्रेस्ट भएको मान्छे र चलचित्र बुझेको मान्छेलाई मात्र ल्याउनु पर्यो। चलचित्र बुझेको बनाउँदाखेरि ठिक हुन्छ र निर्देशकहरूले पनि त्यही नै गर्नुपर्छ। ए यसलाई मुर्गा बनाउनु पायो त, यसलाई ल्याएर चाहिँ चलचित्र बनाउनु पायो, यसलाई गरिदिनु पायो, यसको निर्मातामा नाम राखिदियो, यसलाई चाहिँ त्यो प्रविधि नै अलिकति चलचित्रको समस्या हो। चलचित्रभित्र समस्या चाहिँ त्यो हो। कति मैले पनि सुनिरहेको छु, धेरै सुनिरहेको छु। म त यो चलचित्रमा म चलचित्र लाइनमा आएकै म 30 वर्ष भइसक्यो होइन। 30 वर्षमा मैले देखेकै समस्याहरू नि यही मात्र छ। अहिलेसम्म मैले कुनै समस्या थिएन, एउटै समस्या यहाँ दोहोरिरहेछ 30 वर्षसम्म।
एउटै समस्या दोहोरिरहेछ यो 30 वर्षसम्म।
अनि चाहिँ कोहीले चाहिँ कताबाट कताबाट ल्याएर बिचरा कति कति दुःख गरेर कमाएको हुन्छ, कोहीले जग्गै बेचिरहेको हुन्छ, उहाँ घर जग्गै बेचेर उठीबास लागिरहेछ होइन।
घर जग्गै बेचेर ल्याएको।
त्यस्तो चाहिँ नगरिदिउँ कसैले पनि, त्यस्तो नगरिदिउँ। अब हामी जस्तो इन्ट्रेस्ट भएको, अब हामी त के, मेरो काम के छ भन्दा चलचित्रै बनाउने हो। यो चलचित्र पनि मेरो अब राम्रो चलेर अब ऊ भएपछि मेरो साथीभाइ छन्, जस्तै म एक्लैले मात्र त बनाउँछु भनेर सक्दिनँ, टिमवर्क चाहियो।
टिमवर्क चाहियो नि,
म एक्लैले मात्र लगानी गर्छु भनेर लगानी त ठुलो हुन्छ नि होइन। ठुलो लगानीमा काम गर्दाखेरि अब मैले उहाँलाई भन्छु, डाइरेक्टर साहबलाई पनि यसो यस्तो गर्ला, अलिकति कम बजेटमा राम्रो चलचित्र बनाऊ भनेर, त्यो पनि हामीले पनि एउटा निर्माता भइसकेपछि एउटा प्रस्तुतकर्ता प्रस्तुति जसले गर्छ नि उसले चाहिँ अलिकति सजेस्ट चाहिँ गर्नैपर्छ र उसले पनि जानेर आउनु पर्यो। चलचित्र बनाउँदाखेरि कहाँ कति के गर्नुपर्छ, कोसँग कुरा गर्दा कसरी के हुन्छ, त्यो चाहिँ जानेर बुझेर मात्र। मैले चलचित्र लाइनमा आउने मान्छेहरूलाई पनि यही नै भन्छु, आउँदाखेरि त्यसरी आउनु पर्यो। किनभने म त 30 वर्ष भइसकेको मान्छे, मलाई त थाहा छ नि यो गर्दा यो होला, यो गर्दा यो होला। मैले त अहिलेको बच्चादेखि लिएर होइन ठुलो यहाँ चाहिँ 10 वर्ष इन्डस्ट्रीलाई काँधमा बोकेर हिँडेको राजेश दाईसम्म पनि काम गरेको मान्छे हो म होइन। त्यसमा मलाई कुनै ऊ छैन, मलाई यो विषयमा बोल्न कुनै भएन। यो प्रविधि चाहिँ रोक्नु नै जरुरी छ। कुनै कसैले पनि कसैलाई मुर्गा बनाएर ल्याएर चाहिँ यहाँ सिनेमा लाइनमा घुसाउनु चाहिँ त्यो चाहिँ भयङ्कर पापको कुरा पनि हो।
देखिरहेको चाहिँ यही हो, देखिएको समस्या यही हो।
यो देखेको समस्या चाहिँ चलचित्र लाइनमा, किनभने जतिखेर पनि न्युज आउँछ, जतिखेर पनि ऊ आउँछ, चलचित्र लाइनमा जुन इन्ट्री भएको छ नि यही हो। यो प्रविधि चाहिँ रोक्नु जरुरी छ र जसले चलचित्र बनाउन चाहनुहुन्छ र निर्देशन पनि गर्न चाहनुहुन्छ, जान्दै नजाने एक्सन भन्न आउँदैन निर्देशन गरे हुन्छ, त्यो काम छैन होइन। त्यो पनि एउटा मुर्गा बनाउने प्रविधि नै हो क्या।
बनाउनु मात्रै पनि ठुलो कुरो छैन, यहाँ चलाउन, बनाउनदेखि लिएर गएर प्रदर्शन गर्नसम्म, मेकिङदेखि लिएर लास्टमा आएर चाहिँ जुन हलमा रिलिज गर्नसम्म चाहिँ सबै चिज बुझेर आउँदाखेरि चाहिँ सबैलाई सजिलो हुन्छ।
म चलाउनु पर्यो, सबै चिज बुझेर हामीले गर्दा गर्दा बुझेर आउँदाखेरि पनि हामीलाई यहाँ चाहिँ चलचित्र कसरी लाउने के लाउने भनेर यहाँ चाहिँ रात दिन अहिले म 1 गतेदेखि चलचित्र लाग्ने, जुन दिन चलचित्र लाग्ने भनेर डेट एनाउन्समेन्ट गर्यो त्यो बेलादेखि राम्रोसँग निन्द्रा लागेको थिएन। यहाँ कसरी लाउने के ल्याउने, यहाँ त बनाउनु भन्दा पनि खर्च त गरिरहेछौँ नि हामीले, बनाउनु भन्दाखेरि चलाउन गाह्रो भइरहेछ यहाँ। त्यो समस्या पनि बुझिदिनु पर्यो। कोही हलले ऊ दिँदैन, कोही हलले के दिँदैन होइन, कोही कहाँ सो नै दिइरहेको हुँदैन, कोही हलले के दिइरहेको हुँदैन होइन। त्यो मिलाउनु
अब सोको पनि समस्या छ, अब स्टार कास्ट नभएपछि सो आउँदैन,
सो
सो पनि फेरि समयमा हुँदैन, फेरि समयमा
समय हुँदैन,
त्यो त्यो
राम्रो सो,
हुँदैन कि सर।
अफ टाइममा बिहान हुन्छ
अफ टाइम
अनि
राम्रो
त्यो हुन्छ कि।
त्यो चिज पनि बुझिदिनु पर्यो।
समय हुँदैन, राम्रो सो टाइम हुँदैन।
जुन हल सञ्चालकहरू हुनुहुन्छ, जुन यहाँ चाहिँ टिम बनाएर बस्नु भएको छ, त्यो चिजलाई पनि बोलाउनुपर्छ कि ठुलो आर्टिस्टले मात्र चाहिँ हल पाउने, ठुलो ब्यानरले मात्र हल पाउने, हामी चाहिँ के सिनेमै नपाउने, हामी पनि जानेर अलिअलि सिनेमाको अलिअलि पढ्या भन्दा नि पढेर जानेर चाहिँ सिनेमा बनाइरहेको मान्छे हो नि त। किनभने योभन्दा अगाडि पनि हामीले चलचित्रमा काम गरेकै हो, चलचित्र बनाएकै हो, स्टार कास्ट लिएर फिल्म बनाएकै हो, हिट गराएकै हो। त्यो त इन्डस्ट्रीमा बुझ्नु पऱ्यो नि, फलानुले चलचित्र बनाएको छ कि छैन र को कास्ट लिएर चलचित्र बनाएको छ र अहिले को कास्ट लिएर चलचित्र बनाएको छ, उसले बनाएको चलचित्रहरू राम्रो हुन्छन् कि हुँदैनन्, त्यो पनि दर्शकहरूले त मूल्याङ्कन गर्नुहुन्छ नि। ए फलानु फलानु यार उसले बनाएको चलचित्र राम्रो हुन्छ भनेर जुन हाम्रा दर्शकहरू हुनुहुन्छ चलचित्र हेर्ने, उहाँहरूलाई हेर्नको लागि त हल त उपलब्ध गराइदिनु पऱ्यो नि त। अनि त्यो हलमा पनि लाउनलाई पनि गाह्रो, सिनेमा त बनायो दुःख सुख गरेर एउटा यो पनि त एउटा हामीले यत्रो दुःख गरेर दर्शकहरूलाई हामीले सिनेमा हेर्नलाई उहाँहरूको चाहिँ सहरमा पुर्याउनसम्म त यहाँ अलिकति गाह्रै छ भने, त्यही भएर चलचित्रमा आउँदाखेरि चाहिँ बुझेर के छ कसो छ बुझेर, हामी बुझेको मान्छेलाई त यहाँ गाह्रो छ चलचित्र लाउनलाई, कहाँ कति दिने, कुन हलले कति सो दिने, कहाँ के दिने कसो दिने होइन। त्यो
अन्त राम्रै राम्रै फिल्म भए पनि यहाँ सो त कस्तो हुन्छ नि, बिहान 8 बजेको बेलुका 6 बजे होइन। अब खाना खाने अब बच्चाहरूलाई उहाँ घर घर घरमा बच्चाहरूलाई खाना स्कुल पुऱ्याउने टाइममा अब त्यो बेला बिहान के अरे 8 बजेको सो पाइरहेको हुन्छ होइन, बेलुकाको 6 बजेदेखि पछिको सो पाइरहेको हुन्छ। दिउँसोको सो चाहिँ अर्कै अर्कै आइरहेको हुन्छ होइन। दिउँसोदेखि सो अब जस्तो अब अहिले हलिउडको होस् होइन, अब अरू अरू भनौँ न, अब कुनै कुनै फिल्म अब ब्रान्डकै हुन्छ होइन, त्यो फिल्मलाई प्रायोरिटी दिएर अब जे होस् अब नयाँ नयाँ आउनुलाई त धेरै भयङ्कर गाह्रो हुने रहेछ होइन। त्यसमा पनि गाह्रो नहोस् र उहाँहरूलाई पनि सपोर्ट एउटा गरिदिनु पाए कति राम्रो हुन्छ भन्ने कुरा त्यो चाहिँ एउटा मनसाय चाहिँ बनाउनु पर्ने हुन्छ उहाँहरूले भन्ने चाहिँ हाम्रो चाहिँ सुझाव हो।
अहिलेका समसामयिक चाहिँ ऊ चाहिँ समस्या, चलचित्रमा आउने समस्या चाहिँ यिनै हुन्। यहाँभन्दा ठुलो समस्या चाहिँ मैले देखेको पनि छैन र यो नै हो भयङ्कर समस्या, ठुलो समस्या हो। यो समस्यालाई चाहिँ समाधान गर्नै पर्छ, कताबाट हुन्छ, कसरी हुन्छ, के गरेर हुन्छ होइन, समाधान गर्नै पर्छ।
यो गरेन भने त प्रोड्युसर जहिले नै मर्ने मात्रै काम हुन्छ, मार्ने काम चाहिँ गर्नु भएन होइन।
मार्ने काम गरिदिनु भएन,
यो हिसाबमा नि सोचेर चाहिँ एक कुरा यो अब हाम्रो भन्नुभयो नि होइन, यो उहाँहरूले चाहिँ सोचेर राम्रोसित गरिदिनु भयो भने, अलिकति म्यानेज गरिदिनु भयो भने जस निर्देशक के अरे हाम्रो यो निर्माताहरू पनि जस अलिक सेफमा बस्नु सकिन्छ।
होइन, होला जस्तो होइन, हुन्छ नै,
भइसक्यो।
हो, भइसक्यो।
भइसक्यो, अब हुने भइ नै सकिहाल्यो, अब झन् बढिरहेछ।
हो हो,
त्यसलाई चाहिँ कतिको चुनौतीपूर्ण हेर्नु भएको छ, के छ?
होइन, चुनौती पर्न त हुन्छ।
अब बुकिङ पनि खुलिएको छ होइन।
हजुर हजुर हजुर, भयङ्कर चुनौती हुन्छ नि।
यो त भयङ्कर चुनौतीको कुरा हो, किनभने हामी यो विषयमा चाहिँ डराएर धुरन्धर भन्ने चलचित्र चाहिँ छिमेकी राष्ट्रको चलचित्र आइरहेछ र हामी चाहिँ चलाउनु हुँदैन भनेर चाहिँ पछाडि हट्ने नै होइन। हामी शुद्ध नेपाली चलचित्र बनाएको छौँ, हामी नेपालमा छौँ, हाम्रो नेपालमा चलचित्र रिलिज भइरहेछ, हाम्रो आफ्नै चलचित्रलाई प्रायोरिटी दिनु पर्यो र सोहरू जति हुन्छन् त्यो सो पनि कति हुन्छ दिनु पर्यो। जसले किनेर ल्याएछ नि धुरन्धर भन्ने चलचित्र होइन, त्यो चलचित्र हामीले पनि हेरौँला, नहेर्ने होइन, तर हेर्दाखेरि कसरी हेरिदिनु पर्यो, हाम्रो दर्शकहरूको हातमा हो हाम्रो चलचित्र। नेपाली चलचित्र पनि लागेको छ भनेर नेपाली चलचित्र माया गरेर उहाँहरूले हेरिदिनु भयो भने धुरन्धर भन्ने चलचित्र पनि त हामी सरै उहाँभन्दा हामी लेभलमा पुग्छौँ होला नि त। यो हाम्रो चलचित्रलाई पनि माया गर्ने मान्छे त हुनुहुन्छ नि, हो। त्यही त्यो चलचित्र लाग्दैमा हामी डराएर चाहिँ फिल्मै सार्ने, यहाँ सार्ने, त्यहाँ सार्ने चाहिँ हुँदैन हाम्रो तर्फबाट। र हामी भिड्न तयार छौँ, भिडेको पनि हो। अब कति चल्छ के चल्छ भन्ने त आदरणीय हाम्रा भगवान रूपी दर्शकहरूलाई नै हामीले उहाँहरूलाई नै सुम्पिएका छौँ हामीले यो चिज त। डराउन चाहिँ डराएको छैनौँ, हेरौँ अब के हुन्छ। डराउनु चाहिँ डराउनेवालै छैन। अर्को एउटा खतरा फिल्म आए पनि डराउनेवाला चाहिँ छैन, तर सोच चाहिँ दिनु पर्यो।
त्यही त हामीले अघि भने नि हामीले सोहरू, त्यही सोहरू उहाँले होइन म्यानेज मिलाएर जे होस् हामीलाई गरिदिनु भयो भने चाहिँ झन् धेरै प्लस पोइन्ट हुन्छ।
जस हाम्रो डिस्ट्रिब्युसनले पनि, डिस्ट्रिब्युटरजी हुनुहुन्छ हाम्रो दिपकजीले पनि राम्रो सोचहरू मिलाउनु भएको छ होइन।
डिस्ट्रिब्युसनले चाहिँ हामीलाई हेरिदिनु पर्ने हुन्छ। हजुर, त्यही हो।
गर्नुभएको छ।
उहाँले धेरै उहाँको तर्फबाट गर्न सक्ने गर्नुभएको छ। उहाँले चाहिँ डिस्ट्रिब्युसनमा चाहिँ उहाँले चाहिँ कुनै हाम्रो कमी कमजोरी छोड्नु भएको छैन। यत्रो चाहिँ धुरन्धर भन्ने फिल्ममा चाहिँ सबै डराइरहेको समयमा पनि उहाँले सोजहरू राम्रै लिनुभएको छ, होइन डाइरेक्टर सर? सोजहरू राम्रै लिनुभएको छ, हामीलाई घन्टा घन्टा अपडेट गराइरहनु भएको छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ भनेर। बुकिङ पनि मैले हेरिरहेको छु, बुकिङ पनि सुरु भइसकेको छ, मैले राता राता पनि देखिसकेको छु, आइसकेका छन्। हामीलाई माया गरेरै राता राता भयो, नत्र त रातो हुने नै थिएन होला होइन।
हिजोबाट
जति पनि अब धुरन्धरको लेभलमा पुग्न नसक्ला, तर त्यहाँ छेउछाउमा चाहिँ हामी पुग्छौँ। त्यति चाहिँ हामीले दर्शकहरूलाई नै छोडेका छौँ। भगवान् रूपी दर्शकहरूले हामीले कानसम्म पुर्याएको छौँ हामी तीन भाइ भन्ने चलचित्र। यो चलचित्र हेर्न चाहिँ उहाँहरूलाई यहीँ तपाईँहरूकै क्यामेरा अगाडिबाट 10 औँला जोडेर एकचोटि उहाँहरूलाई चाहिँ निमन्त्रणा चुली निम्तो दिन्छु म,
फिल्ममा त्यो दम छ जुन धुरन्धरसँग उहाँले भनिहाल्नुभयो भिड्ने निर्देशकको नजरबाट।
होइन, म अरूसँग कम्पिटिसन गर्ने कुरा गर्दिनँ र हामी अरूसँग कम्पिटिसन पनि गर्दैनौँ। किन भन्दा हाम्रो विशुद्ध अर्ग्यानिक सामाजिक पारिवारिक फिल्म हो। त्यो कारणले म धुरन्धर र अरू अरू कुनै पनि फिल्महरूसँग चाहिँ मेरो फिल्म त्योभन्दा म उत्कृष्ट बनाएको छु त्यो भन्दिनँ। एउटा विशुद्ध हामीले पारिवारिक सामाजिक फिल्म बनाएको छौँ। एकचोटि सम्पूर्ण दर्शकहरूले आएर हलसम्म चाहिँ गएर फिल्म हेर्नु होला, त्यसपछि त्यसको प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु म।
अनि हामी तीन भाइको टाइटल लिँदै गर्दाखेरि अहिले सामाजिक सञ्जालतिर सबैतिर अलिक बढी आलोचना पनि भइरहेछ कि यत्रो विरासत धान्न सक्दैनन् होला, त्यो भित्र त्यस्तो बुद्धि छैन होला जति बाहिर।
हो, अघि हामीले अघि पनि त्यही कुरामा चर्चा भयो, अघि उहाँले पनि भन्नुभयो, यो मैले अघि पनि भनिसकेँ, यो विरासत बोकेको चलचित्रलाई त्यो टाइटललाई चाहिँ हामीले न्याय दिन सकिँदैन कि भन्ने जुन चर्चा परिचर्चा भइरहेछ, त्यसको लागि चाहिँ एकचोटि फिल्म हेर्नु पर्यो अहिलेको यो हामीले हाम्रो चलचित्र हामी तीन भाइ, अनि त्यसपछि चाहिँ त्यसको प्रतिक्रिया दिनु हुन चाहिँ अनुरोध गर्दछु म सम्पूर्ण जो मान्छे, जो व्यक्तिहरूले जो अहिले जुन यो टाइटल यत्रो विरासत बोकेको पहिलाको चलचित्रलाई अहिले यिनीहरूले चाहिँ दुरुपयोग गर्यो भनेर जुन आलोचना आइरहेको छ, मैले पनि सुनिरहेको छु, हामीले सबैले हाम्रो इन्टायर टिमले सुनेको छौँ, तर हामीले त्यसलाई दुरुपयोग गरेको छैनौँ। हामीले सक्दो हाम्रो तन मन धन सबै चिज लगाएर चाहिँ त्यसलाई सदुपयोग, त्यसको त्यो टाइटललाई अझै त्योभन्दा बढी चाहिँ इज्जतको साथ हाम्रो शिरमा राखेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ त्यो टाइटललाई चाहिँ नगिराउने हिसाबले चाहिँ हामीले बनाउने प्रयास गरेका छौँ।
र बनाएका पनि छौँ, यसमा कुनै दुई मतै छैन।
बनाएको पनि छ।
र हामीले पहिलाको जुन हामी तीन भाइ चलचित्रको टाइटल हामीले लियौँ, राजेश दाई त इन्डस्ट्रीको खम्बै हो। उहाँको कुरा गर्न पर्दाखेरि त उहाँले त अब कोही पनि नभएको बेलामा एउटा नेपाली चलचित्र क्षेत्र नै 10 वर्ष त काँधमा बोकेर हिँडिदिनु भयो। उहाँको बारेमा उहाँ त इन्डियाको र चाहिँ अमिताभ बच्चनै हो नेपालको लागि। उहाँ त एकदम जेमा पनि मल्टी ट्यालेन्टेड व्यक्ति, उहाँको त कुरा गरेर कुनै साध्य नै छैन। उहाँ चाहिँ सबै चिजमा पर्फेक्ट। नेपाली सिनेमा इन्डस्ट्रीलाई नै 10 वर्ष आफ्नै काँधमा बोकेर हिँड्दा उहाँ त्यो बेलामा उहाँ हिरो नभए भए इन्डस्ट्री नै डुबिसकेको थियो। म त बिग फ्यान उहाँको, किनभने मैले दुई चारवटा सिनेमा उहाँसँग सँगै पनि काम गरेको छु होइन। त्यसैले गर्दाखेरि म उहाँसँगै काम गरेर ऊ भने होइन कि उहाँ म दर्शक भएर हेर्दाखेरि पनि उहाँलाई हेर्दाखेरि उहाँ जस्तो हिरो चाहिँ अब नेपालमा जन्मिँदैन, त्यो चाहिँ कन्फर्मै हो। उहाँ एउटा अब यही टाइटलमा हामीले उहाँले खेलेकै टाइटल हामीले चाहिँ हामी तीन भाइ राखेका छौँ। अब हामी तीन भाइ चलचित्र त्यो बेला मैले 10चोटि पनि हेरेँ। अहिले हामीले यो सिनेमा गर्दा गर्दै पनि मैले कुनै केही मिलिया छ कि भनेर 50चोटि हेरिसकेँ त्यही सिनेमा। त्यो हेर्न पर्ने जरुरत पनि थियो, किनभने यहाँ टिकट टप्पिने पनि आइरहेको कारणले गर्दाखेरि मैले अस्ति लास्ट टाइम अस्ति भर्खर पनि हेरेँ चलचित्र, फेरि गाली खाने हो कि भनेर हेरेँ पनि, तर कुनै मलाई त्यो गाली गरेकोमा कुनै अफसोस छैन कि जसले जे जे भन्नुभएको छ उहाँहरूले पनि एकचोटि गएर चलचित्र हेरिदिनुहोस्, यदि न्याय छैन भने गाली गरेर हामी सहन
त्यसपछि पाइयो
त्यसपछि त्यो
त्यसपछि पाइयो जेसुकै भन्नुहोस् त्यो भएन, तर चलचित्र चाहिँ एकचोटि हेरिदिनुहोस् कस्तो छ।
गाली गर्नुभन्दा अगाडि, गाली गर्न टिका टिप्पणी गर्नुभन्दा अगाडि एकचोटि
त्योभन्दा अगाडि चाहिँ चलचित्र हेरेर गर्नु भनेर उचित हुन्छ।
टिका टिप्पणी गर्नुभन्दा अगाडि चाहिँ एकचोटि चलचित्र हेरिदिन म सम्पूर्ण आम दर्शकहरूलाई, भगवान रूपी दर्शक हो, उहाँहरूलाई हामी यहीँबाट हामी सबै इन्टायर टिम हामी तीन भाइ परिवारबाट उहाँहरूलाई चुलो निम्तो दिन्छौँ हामी।
चाहिँ
निखिल उप्रेती।
निखिलजी त एक्सन किङको नाम जमाएर बस्नुभयो। निखिलजी पनि राम्रै उहाँ एक्सनमा चाहिँ भयङ्करै हो र पछि उहाँले पनि इन्डस्ट्रीमा राम्रै छाप छोड्नु भएको छ र अहिले फेरि कमब्याक पनि आउनु भएको छ। निखिलजी पनि चलचित्रको लागि चाहिने मान्छे नै हुनुहुन्छ। उहाँ पनि उहाँ चलचित्रकै लागि जन्मेकै मान्छे हो उहाँ पनि।
उहाँले गर्नु पनि भएको छ र उहाँले छोड्नु पनि भएको छैन धरातल, फेरि गर्दै हुनुहुन्छ। उहाँको आचार्य भने फेरि आउँदैछ, अब आफै डाइरेक्सन गरेर नै आउनुहुन्छ, योभन्दा अगाडि पनि गर्नुभयो। निखिल चाहिँ पनि is the best cinema लाइनको लागि।
श्रीकृष्ण श्रेष्ठलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
श्री दाईको त कुरै नगरौँ, श्री दाईको त म त बिग फ्यान पनि, उहाँको पनि फ्यान हो। अब श्री दाई त मसँग अब धेरै बस्यौँ हामी, धेरै म एक महिना त उहाँसँगै बसेँ। अब जस्तै श्री दाईकै बाडा एम्पायर भएर मेरो यो टुप्पी उहाँकै दिनुभयो। उहाँ जब श्री दाई खस्नुभयो त्यस पछाडि मैले कपाल काटेर यो टुप्पी उहाँको उसको लागि मैले राखेँ। हो त्यो बेलादेखि मेरो टुप्पी अहिले गएको छ। त्यो भएर श्री दाई चाहिँ अब स्वर्गमा हुनुहुन्छ। उहाँ त एकदम सिनेमा जेमा पनि ट्यालेन्टेड के, केही लोकप्रिय हासिल गरेको व्यक्तित्व र चलचित्रमा काम गर्दाखेरि पनि सबैलाई मान सम्मान उत्तिकै दिने।
लोकप्रिय हासिल गरेकै व्यक्तित्व हो नि उहाँ।
किनभने म त अब एक महिनासँगै बसेँ त्यो बेलामा पनि, अब बिरामी हुँदाखेरि पनि हामी भेटघाट हुन्थ्यो सब। उहाँको चाहिँ कुनै ब्याटिङ ब्याड कुरा भनेको कुनै पनि छँदै छैन क्या, सबै चिज असलै क्या उहाँको। अब बितेर जानुभयो, अब स्वर्गमा हुनुहुन्छ होइन, तर उहाँले जति पनि चलचित्रहरू गर्नुभयो उहाँको चलचित्र सबै हिटै पनि छन्, कुनै चलचित्र पनि फ्लप भएको मैले सुने पनि छैन। एज अ डान्सर पनि त्यतिकै राम्रो, अभिनय पनि त्यतिकै गर्ने। र अब डान्स त अब कुरै नगरौँ, उहाँ त डान्सकै लागि जन्मिया जस्तो मान्छे होइन, डान्स पनि त्यतिकै राम्रो गर्ने र अभिनय पनि त्यतिकै, अब फाइट खेल्न पनि त्यस्तै फाइटिङ पनि अब प्रब्लमै छैन उहाँलाई त, एकदम राम्रो कलाकार हुनुहुन्थ्यो उहाँ।
रेखा थापा, झरना थापा, नन्दिता केसी।
रेखा थापा, झरना थापा, नन्दिता केसी उहाँहरू पनि अलिकति चलचित्रको लागि चाहिने नै नायिकाहरू हुनुहुन्थ्यो र अहिले बिस्तारै बिस्तारै उहाँहरू अब नन्दिताजी त अब कता हुनुहुन्छ मलाई त अहिलेसम्म थाहा पनि छैन होइन, मैले अब उहाँसँग काम पनि गरेको छैन। जस्तै मैले झरनाजीसँग काम पनि गरेको छु। अब झरनाजी अहिले आज निर्देशक भइसक्नु भएको छ, उहाँले चलचित्र पनि अब आफै निर्माण गरेर अब ए मेरो हजुर 5सम्म पुर्याउनु लाग्नु भएको छ। अहिले उहाँको छोरी पनि अब चलचित्र लाइनमै अब चलचित्र खेलिरहनु भएको छ होइन। अब उहाँको राम्रै उहाँ पनि पहिला त धेरै राम्रो कलाकारितामा राम्रै नाम कमाएर गरेर अहिले निर्देशनतिर लाग्नु भएको छ। अब रेखाजी पनि त्यही नै हो, अब उहाँ पनि इन्डस्ट्रीलाई चाहिने हिरोइनमध्ये एक हिरोइन पक्कै हो, उहाँ पनि एकदम लिडर, जस एक्सन नायिकामा चाहिँ उहाँलाई पनि सुहाउने हो र उहाँले गर्नु पनि भएको छ। र अब लास्ट टाइम अब उहाँको पनि चलचित्र 36 का आँकडा आउँदैछ, अब त्यसमा पनि उहाँले चाहिँ अब केही नयाँ ल्याउनु भयो होला, शुभकामना छ यहीँबाट उहाँलाई। अब झरनाजीलाई पनि यहीँबाट शुभकामना, उहाँको पनि अब चलचित्र आउँदैछ। नन्दिताजीलाई चाहिँ मैले अहिले लास्ट टाइम त धेरै भइसक्यो मैले देखाएको छैन, उहाँ सायद विदेशतिर हुनुहुन्छ कि कता हुनुहुन्छ त्यो चाहिँ थाहा भएन।
तपाईँ समग्रमा हामी तीन भाइको, पुरानो हामी तीन भाइको बारेमा, कलाकार, फिल्म,
अब यो एउटा ऐतिहासिक चलचित्र भन्न चाहन्छु म। त्यति बेलाको सफल सुपर डुपर हिट ब्लकबस्टर चाहिँ चलचित्र हो। त्यो कहिले पनि दर्शकहरूले बिर्सिन नसक्ने चलचित्र। त्यसमा मैले पनि काम एउटा एज अ सहायक निर्देशकको काम मैले त्यति बेला मैले गर्ने मौका पाएको थिएँ स्वर्गीय शिव रेग्मी डाक्टर साहबसँग। उहाँको चाहिँ काम गर्ने तरिका एउटा चाहिँ इन्डस्ट्रीमा चाहिँ मैले उहाँबाट धेरै कुराहरू सिकेको छु। मैले 3-4वटा फिल्म उहाँसँग गर्ने एसिस्टेन्ट गर्ने मौका पाएँ। उहाँको बोली व्यवहार शैली एकदमै साधारण, एकदम सिम्पल। त्यो कारणले चाहिँ म यो चलचित्रको नाम चाहिँ उहाँसँग त्यो हामी तीन भाइसँग मिल्न गएको कारणले चाहिँ अलिकति भावुक पनि बनाएको छ मलाई। कता कता मलाई डर पनि छ त्यो नामलाई हामीले चाहिँ कता बिगार्छौँ कि बिग्रिन्छ कि, जुन अहिले चर्चा परिचर्चा भइरहेछ, त्यो कारणले त्यो चलचित्रसँग त हामीले तुलना गर्न पनि मिल्दैन र गर्दा नि गर्दैनौँ होइन। त्यो चलचित्र त्यति बेलाको एउटा ऐतिहासिक चलचित्र भन्न चाहन्छु म।
कलाकार राजेश हमाल, निखिल,
त्यो अब राजेश दाई अहिले उहाँले भने जस्तै म राजेश दाईको म पनि फ्यान हो होइन। 2047-48 सालबाट राजेश दाईको फिल्म युगदेखि युगसम्मबाट आजसम्म लगभग लगभग धेरै फिल्म नै हेरियो राजेश दाईको। एउटा के भन्छ लेजेन्ड नेपाली फिल्म इन्डस्ट्रीको एउटा खम्बा अघि उहाँले भन्नुभयो। उहाँले 10 वर्ष भन्नुभयो, लगभग लगभग 18-20 वर्षै बोक्नुभयो होला। मलाई चाहिँ त्यस्तो
हो त्यो त
चलचित्र उसमा एउटा खम्बा हो राजेश हमाल दाई चलचित्र उद्योगको।
10 वर्षसम्म चाहिँ कोही हिरै नजन्मिनु उहाँले बोक्दै आयो, त्यस पछाडि उहाँको
हिरै नजन्मिने हो उहाँ, ठिक छ।
त्यसपछि अरू अरू पनि आउनुभयो हुनुभयो
अरू पनि इन्भल्भ हुनुभयो, बिस्तारै बिस्तारै
बिस्तारै बिस्तारै
होइन।
बाँडिएको हो, नत्र 10 वर्ष चाहिँ।
जस्तै श्री दाई, स्वर्गीय श्रीकृष्ण श्रेष्ठ दाई, उहाँसँग पनि मैले 3-4वटा फिल्ममा काम गरेँ। उहाँ पनि एउटा राम्रो सफल एक्टर, चाहिँ डान्स, फाइट, एक्टिङ सबैमा पर्फेक्ट चाहिँ हो। उहाँ पनि एउटा राम्रो कलाकार हो। त्यसपछि हाम्रो निखिल उप्रेती, उहाँ त अब झन् अब एक्सनबाट आउनुभएको, एउटा एक्सन बेसको उसमा आजसम्म पनि उहाँ चाहिँ राम्रो गरिरहनु भएको छ। उहाँको बारेमा पनि भन्नुपर्दा एकदम राम्रो कलाकार। जस्तै अब अघि भन्नुभयो झरना थापा, उहाँसँग पनि मैले काम गरिसकेको छु। रेखा थापा, उहाँसँग पनि गरिसकेको छु। राम्रो कलाकार उहाँहरू। नन्दिताजी, उहाँ राम्रो कलाकार। त्यति बेला त्यो फिल्ममा हुनुहुन्थ्यो अरू क्यारेक्टरहरू रवि गिरी दाई, त्यसपछि गएर हाम्रो सुशील पोखरेल, सबै कलाकार त्यति बेलाको एकदम राम्रो। त्यो ऊ चाहिँ एउटा ऐतिहासिक चलचित्र भन्न चाहन्छु कि म त्यो चलचित्रलाई।
तपाईँ हामी तीन भाइको समग्रमा
हामी त्यही हो कुरा। हामी तीन भाइ अब लेजेन्ड होइन, उहाँ अब उहाँ इतिहास रचेको फिल्म हो होइन। अब हामीले यही हो, अब उहाँकै अब एउटा नाम लिएर हामीले चाहिँ एउटा यो नयाँ भर्जनमा हामीले यो देखाउने प्रयास गरेका छौँ। अब दर्शक भगवान् रूपी दर्शककै हातमा हो, उहाँहरूले चाहिँ अब कस्तो प्रतिक्रिया दिनुहुन्छ होइन, उहाँहरूकै हातमा हो, त्यही हो।
अन्तिममा अब के भन्नु दर्शकहरूलाई हामी तीन भाइको विषयमा लिएर?
अन्तिममा अब हामी प्रतीक्षाको घडी समाप्त हुँदैछ। चलचित्र अब हाम्रो बुकिङ पनि स्टार्ट भइसकेको छ, बुकिङ पनि खुलिसकेको छ। यही चैत 13 गते रामनवमीको दिनबाट हामी सम्पूर्ण अल नेपाल, नेपाल अधिराज्यभरि चलचित्र रिलिज हुँदैछ। एकपटक सबैजना भगवान रूपी दर्शकहरू आएर एकचोटि चलचित्र हेरिदिनु होला भन्ने हाम्रो यहीँबाट चुली निम्तो छ।
मेरो पनि त्यही हो। अब चलचित्र एकचोटि हेर्नु होला, नामको धेरै चर्चा परिचर्चा भइरहेछ, धेरैचोटि त्यही कुरा निस्किरहेछ। एकचोटि हेरिसकेपछि त्यसको प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु।
अन्तिममा दर्शकलाई हामी तीन भाइको विषयमा।
त्यही हो दर्शक। हामी तीन भाइको अब यसो हेरेर दर्शकले आज के अरे पर्सि हाम्रो रिलिज हुँदैछ। रामनवमीको दिनमा बिदाको टिम सार्वजनिक बिदा पनि छ। त्यो दिनमा चाहिँ आएर हाम्रो भगवान् रूपी दर्शकले यसो हामीलाई सपोर्ट, साथ सपोर्ट दिएर अनि हेरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास छ हामीलाई। त्यही भन्न चाहन्छु, दर्शकले त्यही हेरेर हामीलाई प्रतिक्रिया दिनुहोला, राम्रो नराम्रो के छ होइन, त्यो अनुसारले हामी सुधार गर्दै पनि जानेछौँ नेक्स्ट प्रोजेक्टहरूमा, त्यही भन्न चाहन्छु।